ग्रहहरूका राजकुमार बुध ग्रह ज्येष्ठ महिनाको 1 गते तपाईको चाहिँ 25 दिनको लागि प्रतिगामी अथवा चाहिँ तपाई बक्री हुँदैछन्। यो बुध ग्रह बक्री हुँदै गर्दाखेरि तपाईका चाहिँ विशेष गरेर यो 25 दिनमा यी केही राशिहरूलाई अत्याधिक धेरै लाभ प्राप्त हुनेछ। यी राशिहरूको लागि त्यो 25 दिन वरदान साबित हुनेछ। ती राशिहरू कुन कुन हुन् भन्ने विषयको सठिक जानकारी यहाँहरूलाई मैले दिन गइरहेको छु। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेको लागि यो समय उसको सञ्चार कौशलतामा वृद्धि हुनेछ, कुराकानी गर्ने चाहिँ क्षमता बढ्नेछ, मान्छेहरू प्रभावित हुनेछन् तपाईँसँग। तपाईँले अन्तर्वार्ता प्रस्तुतिकरणमा, त्यसै गरेर चाहिँ अन्य किसिमका चाहिँ काउन्सिलिङमा पनि तपाईँले अत्यन्तै राम्रो सफलता प्राप्त गर्नुहुनेछ। भनेदेखि तपाईँको लागि आर्थिक दृष्टिकोणले पनि यो समय अनुकूल रहनेछ। तपाईँलाई आर्थिक लाभ पनि प्राप्त हुनेछ, नयाँ स्रोतहरूबाट आम्दानीको अवसर प्राप्त हुनेछ। भनेदेखि यद्यपि तपाईँले कुनै व्यक्तिलाई आँखा चिम्लेर चाहिँ विश्वास नगर्नुहोला र तथ्य राम्ररी जानकारी गरेर काम गरेको खण्डमा मेष राशिको लागि बुधको यो प्रतिगामी चाल अथवा बक्री चालको 25 दिन तपाईँको लागि अत्यन्तै धेरै शुभ हुनेछ, अत्यन्तै धेरै राम्रो हुनेछ। त्यसै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिको व्यक्तिहरूको लागि यो समय बौद्धिक रूपमा धेरै सक्रिय बन्नुहुनेछ। मिथुन राशिका स्वामी चाहिँ तपाईँको चाहिँ आफैमा पनि के छ भन्दाखेरि बुध रहेको हुनाले बुधको प्रतिगामी चालले तपाईँको लागि अत्याधिक धेरै लाभ प्राप्त गराउनेछ, अत्याधिक धेरै फाइदा गराउनेछ। बुधले तपाईँको बोल्ने तरिकामा, तौर तरिकामा अत्यन्त राम्रो गर्नेछ, तर्कशक्ति बलियो हुनेछ। तपाईँको चाहिँ तर्क बलियो हुँदै गर्दाखेरि अरू मान्छेहरू तपाईँसँग प्रभावित बन्नेछन् र तपाईँको चाहिँ आफ्ना कुराकानी गर्ने क्षमता वृद्धि हुनेछ, आत्मविश्वास प्रशस्त बढ्नेछ। व्यवसायमा चाहिँ तपाईँको पुरानो केही त्यस्ता खालका चाहिँ समस्याहरू रहेका छन् भनेदेखि ती समस्याहरू समाधान हुने छन् भनेदेखि तपाईँका पुराना पुराना चाहिँ छुटेर गएका ग्राहकहरूसँग सम्बन्ध फेरि स्थापित हुनेछ, पैसा उठ्ने सम्भावना रहनेछ, नाफा बढ्नेछ। व्यापारमा हतारमा कुनै पनि निर्णय नगर्नुहोला। भनेदेखि यो समयमा तपाईँले चाहिँ अनावश्यक चाहिँ झै झगडामा चाहिँ नफस्नुहोला, मिठो बोल्नुहोला, अत्यन्तै राम्रो छ मिथुन राशिको लागि यो बुध ग्रहको बक्री चाल। त्यसै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि चाहिँ तपाईँको चाहिँ विशेष गरी कन्या राशि भएकाहरूका लागि यो समय चाहिँ के छ भन्दाखेरि रोकिएका कार्यहरूले गति लिनेछ भनेदेखि तपाईँको चाहिँ दक्षतामा वृद्धि हुनेछ। समयले तपाईँको क्यारियर क्षेत्रमा चाहिँ के छ भन्दाखेरि शुभ फल प्राप्त गर्नेछ, शुभ सङ्केत देखाउनेछ। पदोन्नति, नयाँ अवसर प्राप्त हुने अवसर पनि यो महिनामा जुट्न सक्नेछ यो 25 दिनमा। साथै नयाँ परियोजनाहरूमा तपाईँले चाहिँ सफलता प्राप्त गर्नुहुनेछ, शान्ति स्थिरताको अनुभव गर्नुहुनेछ। मानसिक रूपमा तपाईँ अत्यन्तै धेरै शान्ति स्थिरताको अनुभव गर्नुहुनेछ। आत्मविश्वास बढ्दै जाँदाखेरि तपाईँको आध्यात्मिक क्षेत्रमा पनि तपाईँको चाहिँ मन लाग्नेछ। आत्मकेन्द्रित चाहिँ तपाईँले चाहिँ कार्यमा विकासमा तपाईँले चाहिँ आफ्नो समय खर्च गर्नुहुनेछ। भगवानप्रति पनि तपाईँको चाहिँ लगाव लाग्नेछ। यो 25 दिन कन्या राशिको लागि पनि शुभ रहेको छ बुधको बक्री चाल। त्यसै गरी अर्को रहेको छ तुला राशि। तुला राशिको लागि यो समय पारिवारिक रूपमा चाहिँ सुख शान्ति समृद्धि र सद्भावको वातावरण सिर्जना हुनेछ। भनेदेखि पुराना मतभेदहरू तपाईँका केही छन् भने ती पुरै निमिट्यान्न भएर जानेछन्। दाम्पत्य जीवनमा अत्याधिक सुख मिल्नेछ, दाम्पत्य जीवनमा तपाईँको लागि राम्रो हुनेछ, मधुरता प्राप्त हुनेछ। विवाहमा चाहिँ परिवारमा विवाह, सम्पत्ति लाभ, त्यसै गरेर चाहिँ नयाँ सदस्यको आगमन, यस्ता चाहिँ घटनाहरू हुन सक्ने सम्भावना रहेका छन्, जुन घटनालाई हामीले शुभ घटनाको रूपमा विश्लेषण गरिन्छ। भनेदेखि यो समयमा व्यापारिक दृष्टिले तपाईँलाई राम्रो हुनेछ, अनुकूलता हुनेछ। भनेदेखि पुराना सहयोगीहरूले तपाईँलाई चाहिँ साथ सहयोग सपोर्ट गर्नेछन्। समझदारीमा चाहिँ तपाईँले गरेका हरेक कार्यहरू तपाईँको लागि लाभदायक सिद्ध हुनेछन् यो बुधको बक्री चालमा। अर्को रहेको छ धनुराशि। धनुराशिको लागि विद्यार्थीहरूको लागि अनुसन्धान क्षेत्रमा सोच विचार गर्ने र चाहिँ दिमाग लगाएर काम गर्ने कुराहरूमा इन्जिनियरिङ क्षेत्रमा अत्यन्तै राम्रो छ। अन्य क्षेत्रमा पनि धेरै राम्रो रहेको छ यो समयमा धनुराशिको लागि। एकदम दिमागलाई तपाईँले एकाग्रता गरेर काम गर्न सक्नुहुनेछ। परीक्षा प्रतिस्पर्धामा तपाईँ सफलता प्राप्त गर्नुहुनेछ। वैदेशिक यात्राको अवसर पनि यो महिना यो 25 दिनमा तपाईँको लागि जुट्न सक्छ, काम हुन सक्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा लेनदेनको कारोबार गरेको व्यक्तिहरूको लागि अत्यन्तै राम्रो छ। एक्सपोर्टिङ इम्पोर्टको बिजनेस गर्नेलाई अत्यन्तै राम्रो छ। भनेदेखि तपाईँको चाहिँ ती मामिलामा तपाईँलाई सकारात्मक हुनेछ। तैपनि कानुनी हिसाबमा भने अत्यन्तै तपाईँले चाहिँ विचार गर्नुहोला। कानुनी रूपमा चाहिँ तपाईँका चाहिँ कार्यहरू कति चाहिँ राम्रा छन् कति नराम्रा छन् एकदम ख्याल गर्नुहोला। कानुनी झन्झट कहीँ न कहीँ आउन सक्ने सम्भावना रहन सक्छ, यसमा विशेष ध्यान पुर्याउनु होला। अर्को रहेको छ मकर राशि। मकर राशि भएकाहरूको लागि पनि यो समय आर्थिक क्षेत्रमा, क्यारियरको क्षेत्रमा, प्रगतिको क्षेत्रमा प्रगति हुनेछ। सूचनाको क्षेत्रमा पनि अत्यन्तै राम्रो हुनेछ। मकर राशिको लागि पनि यो समय अत्यन्तै धेरै आर्थिक क्षेत्रमा, तपाईँको क्यारियरको क्षेत्रमा अत्यन्तै राम्रो हुनेछ। भनेदेखि सेयर बजारमा होस् अथवा चाहिँ स्थिर सम्पत्ति जग्गा जमिनमा होस् तपाईँलाई लाभ प्राप्त हुनेछ। नयाँ जागिर व्यवसाय सुरु गर्नको लागि पनि यो महिना अत्यन्तै अनुकूल रहनेछ बुधको बक्री चाल। र कार्यस्थलमा तपाईँको चाहिँ मान सम्मान बढ्नेछ। तपाईँका टोलीहरू तपाईँको चाहिँ टिमबाट प्रशस्त समर्थन प्राप्त गर्नुहुनेछ। इष्टमित्र सहयोगीहरूले साथ सहयोग सपोर्ट दिनेछन्, हातमा हात मिलाएर तपाईँलाई साथ सहयोग सपोर्ट गर्नेछन् यो बुधको चाहिँ बक्री चालमा। अर्को रहेको छ मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आत्मसम्मान बढाउने समय रहेको छ। तपाईँको मानसिक क्षमता प्रशस्त बढ्नेछ। भनेदेखि तपाईँको लामो समयदेखि चलिरहेको मानसिक समस्या केही छ भने त्यो समाधान भएर जानेछ। निर्णय क्षमतामा सुधार हुनेछ। आत्मविश्वास भरिपूर्ण भएर तपाईँले सही निर्णय लिन सक्नुहुनेछ। भनेदेखि तपाईँको परिवारमा, कार्यक्षेत्रमा तपाईँको मान सम्मान प्रतिष्ठा बढ्नेछ। इष्टमित्रहरूले तपाईँलाई खोज्नेछन्, तपाईँको चाहिँ भेलु बढ्नेछ समाजमा पनि। धन्यवाद छ, नमस्कार, जय सीताराम।